कर्ताहरूको पुस्तक अध्याय 17। मीका र त्यसको घरमा भएका मूर्तिहरू। पद 1। अनि एफ्राइमको पहाडी देशमा एकजना मानिस थियो जसको नाम मीका थियो। 2। अनि त्यसले आफ्नी आमालाई भन्यो, तपाईबाट लगिएका ती 1100 सेकेल चाँदी जसको विषयमा तपाईले सराप्नुभयो र मैले सुन्ने गरी बोल्नुभयो, हेर्नुहोस् त्यो चाँदी मसित छ, मैले नै त्यो लगेको थिएँ। तब त्यसकी आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुबाट तिमीलाई आशिष होस्। 3। अनि जब त्यसले ती 1100 सेकेल चाँदी आफ्नी आमालाई फर्काइदिए, तब त्यसकी आमाले भनिन्, मैले यो चाँदी मेरा छोराकै निमित्त एउटा खोपिएको मूर्ति र ढालेर बनाएको मूर्ति बनाऊ भनेर मेरो हातबाट परमप्रभुलाई सम्पूर्ण रूपले अर्पण गरेकी थिएँ। यसकारण अब म यो तिमीलाई फर्काइदिनेछु। 4। तैपनि त्यसले त्यो चाँदी आफ्नी आमालाई फर्काइदियो र त्यसकी आमाले 200 सेकेल चाँदी लिएर एउटा सुनारलाई दिइन्, जसले तीबाट एउटा खोपिएको मूर्ति र एउटा ढालेर बनाएको मूर्ति बनायो। अनि ती मीकाको घरमा थिए। 5। अनि यो मीका भने मानिसको एउटा देवता थान थियो र त्यसले एउटा एपोद र घर देवताहरू बनायो र आफ्ना छोरा मध्ये एकजनालाई अर्पण गर्यो जो त्यसको पुजारी बन्यो। 6। ती दिनहरूमा इस्राएलमा कुनै राजा थिएनन्, तर हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। 7। अनि यहुदाको बेथलेमबाट यहुदा घरानाको एकजना जवान लेवी थियो जो त्यहाँ परदेशी भएर बसेको थियो। 8। अनि यो मानिस त्यस सहरबाट अर्थात् यहुदाको बेथलेमबाट जहाँ ठाउँ पाउँछु त्यही परदेशी भएर बस्छु भनी निस्क्यो। अनि ऊ यात्रा गर्दै गर्दा एफ्राइमको पहाडी देशमा मीकाको घरमा आइपुग्यो। 9। अनि मीकाले उसलाई भन्यो, तिमी कहाँबाट आएको? र उसले त्यसलाई भन्यो, म यहुदाको बेथलेमको एउटा लेवी हुँ र जहाँ ठाउँ पाउँछु त्यही परदेशी भएर बस्छु भनी म जाँदैछु। 10। अनि मीकाले उसलाई भन्यो, मसँग बस र मेरो निम्ति एउटा बाबु र एउटा पुजारी हौ र म तिमीलाई वर्षै पछि 10-10 सेकेल चाँदी र एक एक जोडा लुगा अनि तिम्रा खानेकुरा दिनेछु। यसकारण यो लेवी भित्र पस्यो। 11। अनि यो लेवी त्यस मानिससँग बस्न राजी भयो। अनि यो जवान मानिस मीकाका निमित्त त्यसका छोरा मध्ये एकजना जस्तै भयो। 12। अनि मीकाले यस लेवीलाई अर्पण गर्यो र यो जवान मानिस मीकाको घरमा त्यसको पुजारी भएर बस्यो। 13। तब मीकाले भन्यो, अब म जान्दछु परमप्रभुले मेरो भलाइ गर्नुहुनेछ, किनकि एकजना लेवी मेरो पुजारी भएको छ।